त्यसलाई अपव्याख्या
तर तपाईहरुलाई हिजो राजसभाका साथीहरूले झोले भने नि हैन, अहिले उहाँहरू पनि अब विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ साथीहरू है। खैर ठिक छ।
होइन। यस्तो सुन्नु सर, यस्तो चाहिँ महाभारतमा पनि तपाईँले हेर्नुहुन्छ भने दुर्योधनले के भन्नुहुन्थ्यो नि, उहाँले भनेको मात्रै ठिक भन्नुहुन्थ्यो, लास्टमा उहाँको पतन भयो होइन। यद्यपि त्यतिखेरसम्म ठुलो मुलुकको राजा चाहिँ उहाँ नै हुनुहुन्थ्यो। त्यस पछाडि तपाईँको चाहिँ अहिले आधुनिक राजनीतिको इतिहासको कुरा गर्नुहुन्छ भने मभन्दा तपाईँले पक्कै पनि बढी जान्नुहुन्छ। मैले देखेको एउटा पात्र हिटलर हो, मैले भनेको मात्रै सत्य हो भन्नुहुन्थ्यो होइन, र उहाँका कार्यकर्ताले पनि त्यसै भन्थे। आज त्यही प्रवृत्ति रवि लामिछाने छ। रवि लामिछाने के भन्नुहुन्छ भने कुनै पनि हालतमा हामी संसद पुनर्स्थापना स्वीकार्दैनौँ, चुनाव मात्रै स्वीकार्छौँ भन्नुहुन्छ। तर अरू दलले के गर्छन् भने, के भन्छन् भने पहिलो प्राथमिकता चुनाव हो, तर संसद पुनः जसरी भङ्ग भएको छ त्यसलाई त्यसको संवैधानिक परीक्षण गर्नुपर्छ, जे भए पनि हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ अरू दलको छ। तर दुर्योधन प्रवृत्ति केही केही दलको छ। त्यस्ता दलमा चाहिँ कसरी टिकट पाउने रहेछ भन्दाखेरि पुत्लालाई टिकट माग्नेहरूले पाउने रहेछ, कुखुरालाई भोट माग्नेहरूले पाउने रहेछ। त्यस्तो गरी चाहिँ हाम्रो पार्टीमा टिकट पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ।